सञ्चालन विधिमा राज्य र हाम्रो सञ्चालन राज्यले जो बनाएको पोलिसी छ त्यो पोलिसीभित्रै रहेर यातायात व्यवसायले सञ्चालन गरेका छन्। यसमा केही समय पहिला अब राज्यले जसरी यो हाम्रो सञ्चालन विधिलाई एउटा सिन्डिकेट लगाए, कार्टेलिङ गरे भन्ने किसिमको जुन आरोप छ, त्यो आरोपलाई हामी पनि केही मात्रामा हामीभित्र भएका केही कमी कमजोरीलाई हामी सुधार्दै गएको अवस्था हो। र अहिले आएर सिन्डिकेटको लाई अन्त्य गर्नका लागि राज्यले जो कम्पनी ऐनमा जानुपर्ने बाध्यात्मक अवस्था सिर्जना गर्यो, त्यो कारणले गर्दाखेरि हामी कहाँ हिजो पनि सञ्चालन विधिमा कहीँ कहीँ कुनै रुटमा केही मात्रामा समस्याहरू थिए होला, तर समग्रमा देशभरिको यातायात पद्धतिमा हामीले अहिलेको समय अनुकूलकै यातायात सञ्चालन गरेका थियौँ। यसलाई हामीले कतिसम्म राज्यलाई बुझाउन सक्यौँ र राज्यले कति हदसम्म बुझ्ने कोसिस गर्यो भन्ने कुरा नै मेजर कुरा हो। त्यो कारणले गर्दाखेरि हामी कहाँ भएको व्यवस्थापनलाई अहिले थप मर्यादित, व्यवस्थित र यात्रुमुखी वातावरण सञ्चालन गर्ने वातावरण स्वयं हामी यातायात व्यवसायले पनि गरिरहेका छौँ। र राज्यले कम्पनी ऐनमा गइसके पश्चात हामीहरूलाई अब कम्पनी ऐनमा कसरी सञ्चालन हुने त, कम्पनी ऐनमा राज्यका ट्याक्सहरूका कुराहरू कसरी लिने, हामीले गाडी सञ्चालनका सेयरका कुराहरू कसरी लगत राख्ने लगायतका कुराहरू थुप्रै कुराहरूलाई राज्यसँग परामर्श भइरहेको अवस्था छ। त्यो कारणले हिजोको केही कमी कमजोरीहरूलाई लिएर राज्यबाट जुन किसिमको सिन्डिकेटधारीको एउटा बिल्ला भिराउने हामी यातायात व्यवसायहरूलाई काम भयो, त्यो काम चाहिँ त्यति सान्दर्भिक थिएन जस्तो मलाई लाग्छ कि हामीले यो देशको सार्वजनिक सवारी साधनले, यो देशको प्राइभेट सेक्टरले थामेका छौँ कि राज्यले अहिले देखिरहेछ कि साझामा तपाईँको अहिले भर्खरै पनि राज्यले हेर्नुहोस्, प्रति वर्ष साझाले साझा सञ्चालन गरेको अहिले झन्डै झन्डै 5 वर्ष पुग्दैछ। यो 5 वर्ष पिरियडमा 1 वर्ष मात्रै साझाले बेनिफिट देखाएको छ, अन्य 4 वर्ष लस देखाएको छ। भने 100% सब्सिडीमा आएको गाडी त लस हुँदो रहेछ भने हामी 100% आफ्नो घरको पुँजी लगाएर पनि आम नेपाली जनतालाई विदेशी पर्यटकलाई सुद्धा सेवा दिइरहेछौँ भनेपछि हाम्रो सेवालाई पनि राज्यले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। राज्यले के बुझ्यो भने समिति भनेकै सिन्डिकेट हो भन्ने बुझ्यो राज्यको बुझाइ, तर हामी त्यो होइन भन्छौँ होइन। अब समितिमै रहिराख्नुपर्छ। 2034 ऐनमा संस्था ऐन दर्ता अनुसार हामी दर्ता भयौँ, त्यस कारणले 34कै अवधारणा अनुसार हामी सञ्चालन हुन पाउनुपर्छ भन्ने हाम्रो मागलाई राज्यले यो गलत माग हो, यो 34मा राख्दाखेरि यिनीहरूले ट्याक्स पनि तिर्दैनन्, एकाधिकार प्रयोग गर्छन्, आम जनतालाई दुःख दिन्छन् भन्ने जुन राज्यको बुझाइ भयो। अब हामी कम्पनी ऐन 2063मा गइसके पश्चात त्यो पनि हामी पुराना सङ्घ संस्थाहरूलाई राज्यले रूपान्तरण गरेर कानुनै संशोधन गरेर 63(9)(1) क भन्ने उपदफा थपेर हामी देशभरिका यातायात व्यवसाय पुराना संस्थाहरूलाई रूपान्तरण गर्ने एउटा अवसर पनि दियो। त्यो अवसरभित्र नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घले समग्र देशभरिका यातायात व्यवसायहरूलाई रूपान्तरण पनि गराइसकेको अवस्था छ। हामी रूपान्तरण भइसक्यौँ र साउन 1 गते कम्प्लिटली हामी कम्पनी अनुसार सञ्चालन भइरहेछौँ। यो अवधिभित्र अब राज्यले हामीलाई गर्नुपर्ने कुराहरू, ट्याक्सको कुराहरू छ। अहिले त हामी 75 76को, 76 70को ट्याक्स त हामीले तिरिसक्यौँ। अब 77 78को ट्याक्स तिर्दाखेरि कुन अवधारणा अनुसार तिर्ने त भन्ने कुरोको लागि 76 70को ट्याक्स तिर्ने बेला अब कुन अवधारणा अनुसार तिर्ने भन्नुको लागि चाहिँ यो अबको 5-7 महिनाभित्र राज्यसँग हामीले गरिसक्नुपर्ने हुन्छ, आगामी जेठ मसान्तभित्र, असार मसान्तभित्र, किनकि साउनदेखि नयाँ आर्थिक वर्ष फेरि हामी अग्रिम कर तिर्ने व्यवसाय पनि हौँ। हामीले 76 70को कर तिर्नुपर्ने त खास गरेर असार मसान्तमा हो, 76 असारमा तिर्नुपर्ने हो। तर हामीलाई म्याद चाहिँ कहिलेसम्म दिएको हुन्छ राज्यले, असोज महिनाभित्र कर तिर्न सक्नुपर्ने, अन्यथा कार्तिक 1देखि फेरि जरिवाना लाग्छ। त्यो कारणले अहिले हामीले पुरानै परम्परागत शैलीमा ट्याक्स तिरिरहेछौँ। अब हामीले चाहिँ ट्याक्स तिर्ने कुरा, सेयरको लगत राख्ने कुरा, हामी कहाँ त जस्तो गाडी मेरो नाममा छ, तपाईँले सञ्चालन गरेर राख्नु भएको छ, तपाईँलाई फेरि आज मन लागेन, तपाईँले बिक्री गरेर अर्को मान्छेलाई दिइदिनुहुन्छ, तर गाडीको ओनर चाहिँ म नै हुन्छु फेरि, तर घाटा नाफा बेहोर्ने मान्छे थर्ड पर्सन हुन्छ, उसको लागत सेयर कसरी कायम गर्ने, ब्याङ्कले मेरो नामबाट तपाईँको नाम, तपाईँको नामबाट अर्को नाममा जान दिँदैन। यी कारणहरूले गर्दाखेरि राज्यसँग थुप्रै कुराहरू अझै हामीले लिन बाँकी छ। हाम्रो त्यत्रो भौतिक सम्पत्तिहरू छ, त्यो सम्पत्ति रूपान्तरण हुन बाँकी छ। अहिले खाता रूपान्तरणको कुरा चाहिँ राज्यले गरिदियो। हिजो मात्रै गृह मन्त्रालयबाट नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको नाममा पत्राचार पनि भएको छ कि हिजो विगतमा भएका समितिहरूका खातामा जे जति पैसाहरू थियो त्यो पैसा रूपान्तरित कम्पनीको नाममा ट्रान्सफर गरिदिने भन्ने मन्त्री परिषदको निर्णय भएको छ। राज्य पनि अहिले सकारात्मक रूपमा अगाडि बढेको हामीले अनुभूति गरेका छौँ र हामीभित्र भएका केही समस्याहरूलाई राज्यले पक्कै पनि यो 2-4 महिनाको पिरियडमा सम्पत्ति रूपान्तरण गर्ने कुरा, ट्याक्स चाहिँ हामी फ्लाइटमा तिर्नुपर्छ भन्छौँ, किनकि हामी कहाँ पेसा गर्ने मान्छे कस्तो छन्, हिजो तपाईँको हेल्परमा कार्यरत भएका मान्छे आज गाडी मालिक भएका छन्, हिजो परिचालकमा आएका मान्छे गाडी मालिक भएका छन्, हिजो कर्मचारीको रूपमा कार्यरत मान्छेहरू गाडी मालिक भएका छन्। उनलाई यो सबै सिस्टममा रेकर्ड राख्नका लागि पनि समस्या छ। हामी कहाँ कस्तो मान्छेहरूले यो पेसा सञ्चालन गरेका छन्, राज्यले मेन कुरा त्यो बुझ्न जरुरी छ। यसमा पढे लेखेका विज्ञ मान्छेहरू छन् कि सामान्य लेखपढ गरेका एउटा सामान्य विदेश गएर आएर दुई चार पैसा कमाएर आफ्नै घर आँगनमा आफ्नो परिवारसँग बसेर स्वरोजगार मजदुर भएर गाडी किन्छु, आफै सञ्चालन गर्छु, गाडी किन्छु, आफै परिचालक हेल्परको काम गर्छु भनेर स्वरोजगार मान्छेहरूले गाडी सञ्चालन गरेको पेसालाई राज्यले एकदम बौद्धिक तपाईँको पढे लेखेको शिक्षित मान्छेहरूको नजरले हेऱ्यो भने त यो पेसामा काम गर्ने मान्छेहरू त भोलि विस्थापित भएर फेरि अर्को कुनै विकल्प खोज्नुपर्ने हुन्छ। एउटा आम नेपाली नागरिक तपाईँको बेरोजगार हुनु पनि त राज्यको लागि एउटा चुनौती हो नि त। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सहज रूपमा राज्यले बुझ्नेछ र यातायात महासङ्घ पनि लागिरहेको अवस्था छ। मैले आशा र विश्वास लिएको छु, पक्कै पनि यो 5-7 महिनाको पिरियडमा एउटा ट्र्याक लिनेछ यो कम्पनीले भन्ने सोचेको छ। जस्तो 34मा दर्ता भएकोले 76 भने चाहिँ हामीले 42 वर्ष एउटा ऐनमा रहेर हामीले यो देशको कानुनभित्र रहेर 42 वर्ष यातायात सञ्चालन गऱ्यौँ। अब अहिले अब नजिर बन्दैछ, यो नजिरले कम्ती पनि 50 वर्ष चलोस् न, यस्तो नजिर बनाओस् राज्यले, यातायात व्यवसायहरू पनि संरक्षित हुने, आम पब्लिकले भने जस्तो सेवा पाउने, राज्यले दिने सब्सिडी पनि दिने लगायतका सबै कुराहरू गरेर यसको विकल्प फेरि राज्यले खोज्नुपर्ने या त आम व्यवसायहरूले खोज्नुपर्ने आवश्यकता नभएर यही अहिले बन्ने नजिरले कम्तीमा 50 वर्ष चलोस् भन्ने हामी यातायात व्यवसायहरूको चाहना छ। अहिले पनि त्यो तपाईँले भनेको जस्तो धेरै हदसम्म यो कम भइसकेको अवस्था छ कि तपाईँको अहिले पनि अब यात्रुहरूले आफूले चाहेको गाडी चढ्नुहुन्छ, भाडा त हामीले त्यो राज्यले तोकेको भाडा लिन नसकेको अवस्था छ, किनकि हामीभित्र अस्वस्थ प्रतिस्पर्धा छ। त्यो अस्वस्थ प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि तपाईँको कहीँ 700 रुपियाँ भाडा छ भने बार्गेनिङ गरेर तपाईँको 500-600 मान्छे बोकिरहेको अवस्था छ र यात्रुहरू पनि अब चलाक भइसक्नु भएको छ। विकल्पमा अर्को गाडी पनि छ, एउटै रुटमा 5, 7, 10 कम्पनीका गाडीहरू सञ्चालन भइरहेछन्। त्यो कारणले गर्दाखेरि यात्रुहरू एउटै गाडीमा टङ्गिनुपर्ने, झुन्डिनुपर्ने, बढी भाडा तिर्नुपर्ने अवस्था हिजो जस्तो छैन र यो अझै चेन्ज भएर कहीँ कतै त्यस्ता विकृतिहरू रहेछन् भने यसको हामी यातायात व्यवसाय स्वयंले पनि यसको अन्त्य गराउनेतर्फ हामी लाग्नेछौँ र लाग्नु पनि पर्छ। हामी त के भन्छौँ भने जस्तो इन्डियामा तपाईँको एउटा मात्रै पोलिसी राज्यले अर्काको सिको गर्न भएन, त्यो भित्र पर्ने सबै पोलिसीहरू सिको गर्नु पर्यो। जस्तो तपाईँको बिमाको कुरा छ, हामी अहिले औषधि उपचार बापत 3 लाख रुपियाँ मात्रै पाउँछौँ, तर हामीले 90 लाख रुपियाँसम्म खर्च गरेको इतिहास छ। राज्यले बिमाको पनि जिम्मा लिनु पर्यो त। हामी बिमा पोलिसी बुझायौँ भने यातायात व्यवसायले छुट्टी पाउनु पर्यो। हामीले सम्बन्धित ठाउँमा गएर बिमाको कागज डकुमेन्ट दियौँ भने हाम्रो गाडी छुट्न पर्यो, हामी औषधि उपचारबाट मुक्त हुनु पर्यो, यो पनि राज्यले जिम्मा लिनु पर्यो। गाडी सञ्चालन राज्यले गर्छ भने त हामी यातायात व्यवसायहरूले पनि प्रतिस्पर्धा गर्न सक्यौँ भने यो व्यवसायमा रहन्छौँ, सकेनौँ भने हामी पनि अर्को पेसा रोज्छौँ। राज्यले सरकारी गाडी चलाउँदा, राज्य स्वयंले व्यवसाय गर्दा यो गर्नु हुँदैन भने हामी भन्नै भन्दैनौँ, किनकि हामी पहिला नेपाली नागरिक हौँ नि, पेसा रोज्ने क्रममा यातायात व्यवसाय रोज्यौँ, पहिला त नागरिक हौँ हामी पनि भोलि यो पेसा छोडेर हाम्रो घर परिवारहरू, हामी यातायात व्यवसायी छौँ, तर हाम्रो घर परिवारको मान्छेहरू त आम यात्रु नै हो नि, हामी पनि आम यात्रु हो नि त। हामी कहीँ जाँदा यात्रु भनेरै जान्छौँ, हाम्रो लागि छुट्टै स्पेसल व्यवस्था त हुँदैन। त्यो कारणले राज्यले ल्याउने सकारात्मक कुराहरू, आम पब्लिकलाई सेवा दिने कुराहरू ल्यायो भने त हामीले सहज रूपमा स्वीकार्नुपर्छ। राज्यसँग प्रतिस्पर्धा गर्न सक्यौँ हामी टिक्छौँ, प्रतिस्पर्धा गर्न सकेनौँ हामी पनि बिस्तारै अर्को पेसा रोजौँला हामीले। तर राज्यले ल्याउने सकारात्मक कुराहरू त यातायात व्यवसायले सहयोग गर्नुपर्छ, किनकि हामी पहिला नेपाली नागरिक हौँ, त्यो नागरिकको हैसियतले पनि सहयोग गर्नुपर्छ। त्यही मात्रामा हाम्रो पनि कमी कमजोरी रह्यो भन्छु म, हामीले पनि बुझाउन सकेनौँ। यात्रुहरूले के कुरा बुझ्नु भएन त भन्दा आज तपाईँको काठमाडौँमा चल्ने सवारी साधनहरूले मात्रै सुगममा गाडी सञ्चालन गरिरहेछन्, गाडी प्याक छ, यिनले दुई पैसा कमाइरहेछन् भन्ने दृष्टिकोणले हेरिदिनु भएन। तपाईँको यहीँ काठमाडौँमा पनि थुप्रै विकट ठाउँहरू छ नि त, त्यो ठाउँमा हाम्रा व्यवसायहरू घाटा खाएर गाडी सञ्चालन गरिरहेछन्, हामीले सेवा दिएका छौँ। हिजो तपाईँको राम्रोसँग बाटो, कच्ची बाटोमा गाडी ढकेलेर यातायात सञ्चालन गर्ने पनि हामी नै हौँ। पहाडमा तपाईँको जुम्ला कर्णालीमा पनि गाडी हामीले नै सञ्चालन गरेका छौँ भने राज्यले र आम पब्लिकले पनि हामी यातायात व्यवसायहरूको आम देशप्रतिको एउटा सद्भाव, हामीले दिएको सेवालाई पनि बुझाउन नसक्नु पनि हामीको केही कमी कमजोरी रह्यो होला। तर राज्यले पनि यसलाई सकारात्मक रूपमा बुझ्ने प्रयास गरेन। यात्रुहरूले पनि हामीलाई के रूपमा बुझ्नुभयो भने यिनीहरू भनेका एक किसिमको अब हामीलाई ठग्छन्, यिनीहरूको एकाधिकार छ भन्ने बुझाइ मात्रै बुझ्नुभयो कि उहाँहरूले के बुझ्नु भएन भने यिनीहरूले कठिन अवस्थामा पनि गाडी सञ्चालन गरेका छन्। तपाईँको नाकाबन्दीको बेला भन्नुहोस्, हामीले जुन भाडा थियो अरू सहज हुने बेलाको, त्यही सहज हुने बेलाकै भाडामा नाकाबन्दीको बेला गाडी चलाएको। त्यत्रो तपाईँको तेल 120 रुपियाँ, 50 रुपियाँ, 150 रुपियाँसम्म हामीले डिजल ब्ल्याकमा किनेर पनि, तर भाडा त त्यही पुरानै भाडामा गाडी सञ्चालन गऱ्यौँ त, तर त्यो कुनै पनि यात्रुबाट हामीलाई धन्यवादसम्म पनि आएन होइन कि यातायात व्यवसायहरूले ब्ल्याकमा तेल खरिद गरेर पुरानै दर रेटमा यात्रुहरूलाई बोकिरहेका छन्। यो एउटा देशले भोगिरहेको पीडाप्रति हामीले बढी भाडा लिनु भने के हुन्थ्यो त भने थप फेरि यात्रुहरूलाई पीडा दिनुहुन्थ्यो। त्यो कारणले हामी पीडा दिन नचाहेर हामी व्यवसाय गर्ने मान्छे हौँ, घाटा नाफा भइरहेको छ सञ्चालन गर्दाखेरि। हामी एक सिजनलाई मात्रै व्यवसाय गर्न आएका पनि होइनौँ, लामो समयसम्म व्यवसाय गर्ने क्रममा यो महिना कमाइएन त अर्को नेक्स्ट महिना कमाउन सकिन्छ भन्ने सोचका साथ पनि हामीले काम गऱ्यौँ। तर त्यो काम गरे बापत राज्यले हेर्ने दृष्टिकोण हामीभित्र भएका केही 2, 4, 5, 10% कमी कमजोरीलाई हामीले गरेको 90% सकारात्मक कुराहरू सबै ओझेलमा परे।
त्यसभित्र हाम्रा पनि केही कमजोरी बुझाउने प्रयत्न गर्दा गर्दै पनि राज्यले बुझिदिएन। आम यात्रुहरू पनि हामीप्रति सकारात्मक भइदिनु भएन। हामीले गरेका तपाईँको विद्यार्थी छुटका कुरा, जनावर घाइते छुटका कुरा, दृष्टिविहीनका छुटका कुरा, ठाउँ ठाउँमा हामीले मठ मन्दिर निर्माण गरेका कुरा, ठाउँ ठाउँमा प्रतीक्षालय निर्माण गरेका कुरा, ठाउँ ठाउँमा शौचालय निर्माण गरेका कुराहरू, यस्ता सामाजिक कार्यहरू जो यातायात व्यवसाय स्वयंले हामीले गरेका छौँ, यो कुराहरूलाई पनि राज्यले बुझ्ने प्रयत्न गरेन। र अर्को जो थुप्रै बेरोजगार युवाहरू हुनुहुन्छ, त्यो बेरोजगार युवाहरूको एउटा हिस्सालाई यातायात क्षेत्रले रोजगारी दिएको छ कि त्यहाँ लोकसेवाको जाँच पनि हुँदैन, एउटा यसो काम गर्न सक्छ, सामान्य लेखपढ गरेको छ, समितिमा काम गर्न सक्छ भन्ने आधारमा हामीले रोजगारी दिएका छौँ। यदि हामी यातायात व्यवसायहरूले यो पेसा नअँगालेको भए, ती युवाहरूलाई हामीले रोजगारी दिन नसकेको भए ती फेरि तपाईँको 45-50 डिग्रीको तापक्रममा मलेसिया, दुबई, कतारमा गएर काम गर्नुपर्ने बाध्यता अवस्था सिर्जना हुन्थ्यो। त्यो रोजगारी पनि त हामी यातायात व्यवसायले त्यही मात्रामा दिएका छौँ त। भने यो एउटा गाडीमा 3 जनासम्मलाई हामी एउटाले गाडी किन्दाखेरि कतिजना मान्छे रोजगारी पाएको छ? एउटा गाडी सञ्चालन गर्दा टायर व्यवसाय चलेको छ, डिजल व्यवसाय चलेको छ, मोटर पार्ट्स चलेको छ, होटेल चलेका छन्, त्यो 3 जनाको परिवार चलेको छ, कर्मचारीको परिवार चलेको छ भने थुप्रै कुराहरू त हाम्रो कारणले पनि यो समाजमा, यो देशमा हामीले पनि केही सामाजिक कार्य त गरेका छौँ नि त। त्यो कारणले गर्दाखेरि पनि राज्यले चाहिँ यसलाई बिस्तारै बुझ्छ जस्तो लाग्छ मलाई र हामीले बुझाउने प्रयत्न पनि गरिरहेछौँ। हामीभित्र भएका विकृतिलाई अन्त्य गरेर राम्रो कुराको राज्यले ल्याएको कुरालाई हामीले सहयोग गर्ने र हाम्रा बाध्यात्मक अवस्थालाई पनि राज्यले बुझिदिनुपर्छ नै भन्छु मैले। यसमा सर्वप्रथम त के छ भने चाहिँ हामी नेपालीको विडम्बना छ। यहाँ तपाईँको ट्रकको तपाईँको के गरेको छ, टन तोकेको छ, यति टनभन्दा बेसी बोक्न नपाउने। ठाउँ ठाउँमा तपाईँको तौल पुलहरू राखिएको छ, त्यो तौल पुलहरूमा गाडीको काँटा गरिन्छ, त्यो काँटामा बढी भयो भने त्यसलाई के गरिन्छ, दण्ड जरिमाना गरिन्छ। तर इन्डियन गाडीहरू तपाईँको 32 टन 34 टन माल लिएर नेपाल भित्रिरहेछन्। यो राज्यले हेर्नुपर्छ कि पर्दैन? नेपालमा 32-34 टन तपाईँको भारवहन क्षमता थेग्न सक्ने पुल निर्माण भएका छन् कि छैनन्? तपाईँको 40 वर्ष पहिला बनेको, झन्डै 40 वर्ष पुग्न लागिसक्यो तपाईँको राजमार्ग बनेको। 40 वर्ष पहिला नेपालमा गाडीको सङ्ख्या कति थियो, जनसङ्ख्याको अवस्था के थियो, मान्छे गाडी चढ्नुपर्छ भन्ने चेतना थियो कति थियो? 40 वर्षपछि गाडीको आयात कहाँबाट कहाँ पुग्यो, सडकको अवस्था जसको तस छ, अझ बाटो साँग्रिएको छ, छेउछेउको बाटोहरू पिचहरू फुट्दै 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 साँग्रो हुँदै गएको अवस्था छ। भने त्यो कारणले राज्यले पहिला त तपाईँको हाम्रो देशको आय स्रोतले धान्न सक्दैन, नेपालको बजेटले धान्न सक्दैन भने इन्डिया जस्तो देशले पनि तपाईँको लिजमा सडकहरू दिएको छ 30-40 वर्षलाई प्राइभेट सेक्टरमा। हामीले पनि पूर्व मेची टु महाकाली दिउँ। अहिले भर्खरै तपाईँको बुटोल नारायणघाट तपाईँको टेन्डर भएको छ, अब चाइनिजले 4 वर्षभित्र लिने भनेर एउटा चाइनिज कम्पनीलाई टेन्डर परेको अवस्था छ। बाँकी अन्य भूभाग त त्यसै छ फेरि। त्यो कारणले प्राइभेट सेक्टरलाई दिउँ त 25 वर्ष 30 वर्ष लिजमा दिउँ, उसले त्यहाँ ट्याक्स उठाउँछ, उसैले सडक बनाउँछ, हामी टाइममा पुग्छौँ, हाम्रो फ्युल बचत हुन्छ। तपाईँले यहाँ जति बढी फ्युल खर्च गर्नुहुन्छ त्यो त डलरमा कन्भर्ट भएर हाम्रो पैसा त बाहिर गइरहेछ नि त। हामी ट्राफिक जाममा जति गाडीको डिजल फुकिरहेछौँ त्यो डिजलको पैसा त बाहिर गइरहेछ नि त। बाटो राम्रो भयो दुर्घटना न्यूनीकरण हुन्छ, देशको पहिचान अलग हुन्छ, हामी समयमा पुग्छौँ। अहिले तपाईँ काठमाडौँमा कुनै ठाउँ हिँड्दाखेरि तपाईँ के भन्नुहुन्छ, जाम लाग्छ भनेर अलरेडी तपाईँ 1 घन्टा पहिला निक्लिनुहुन्छ। तर बाटो राम्रो भयो भने त तपाईँ निश्चित समयभित्र पुग्नुहुन्छ, घरबाट निक्लिनुहुन्छ कि यो टाइममा म त्यहाँ पुग्छु भनेर। पूर्व मेची टु महाकाली तपाईँको 10 घन्टा 12 घन्टामा हामी पार गर्न सक्छौँ, सहज बाटो भयो, फोर लेनको बाटो भयो भने अहिले तपाईँको 18, 20, 22, 24 घन्टा लाग्नुपर्ने अवस्था छ। तपाईँको नागढुङ्गाको अवस्था हेर्नुहोस् कस्तो छ, बेहाल छ। एउटा बाटोमा प्राविधिक कारणले कुनै गाडी बिग्रियो भने तपाईँको 4, 6, 10 घन्टा जाम लाग्ने अवस्था छ। यो कुरा पनि त राज्यले बुझ्नु पऱ्यो त। राज्यको तपाईँको बजेटले धान्न सक्दैन, हामी कहाँ त्यति धेरै आय स्रोत छैन देशको भने पनि प्राइभेट सेक्टर त नेपालका ठुल्ठुला कम्पनीहरू विदेशमा गएर सुद्धा ठेक्का लिएर काम गरिराख्नु भएको छ। निर्माण व्यवसायी साथीहरूले टेन्डर खोलिदिने, एउटा हस्पिटल खोल्ने मान्छेले 1 अरब लगानी गरिरहेछ भने त्यही सडक ठेक्कामा लिएर उसले बिजनेस गर्छ नि त। राज्यले त्यसो पनि गर्न सक्छ। सडकको पूर्वाधार विकास पनि गर्नु पर्यो। हामी यातायात व्यवसायहरूभित्र भएका विसङ्गतिहरूको अन्त्य गराउने राज्यको दायित्वभित्र पनि पर्छ र स्वयं हामी व्यवसायीहरूले पनि हाम्रो पेसालाई कति मर्यादित गराउने भन्ने हामीले बुझ्नुपर्छ। पहिला नम्बर 1मा सडकको गुणस्तर, तपाईँको एकातिर बाटो बनिरहेको हुन्छ, अर्कोतिर भत्किन सुरु भइरहेको हुन्छ, यसको अन्त्य कहिले हुने? असारमा मात्रै तपाईँको बजेट तपाईँको भुक्तानी दिने प्रक्रिया छ, यसको अन्त्य कहिले हुने? जेठसम्म काम गरिसक्नुपर्ने, असार साउन त पैसा फ्रिज गर्नुपर्छ कि राज्यले एक पैसा पनि दिनु हुँदैन। यी कुराहरू राज्यले सोच्नुपर्छ। अब हिजोको परम्परागत शैलीमा सबै व्यवस्था चेन्ज हुँदै आउँदा यो देशका नियम कानुन अन्य कुराहरू पनि चेन्ज भएर आउनु पर्यो भन्ने कुरा नै हो।